झापाको मेचीनगरमा 34औं लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न भएको छ। जस अन्तर्गत 25 नोभेम्बर अर्थात् मङ्सिर 9 गते मङ्गलबार बिहान धुलाबारी चोकबाट प्रभात फेरी र्याली सुरु गरी खहरे डाँगी हुँदै कृषि विकास ब्याङ्क परिसरमा पुगेर कोणसभामा परिणत गर्दै अभियान सुरु भएको थियो। मौनता तोडौँ, लैङ्गिक हिंसा विरुद्ध बोलौँ, उजुरी गरौँ, प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलता लागू गरौँ लगायतका नारा र प्लेकार्ड सहित प्रभात फेरी र्याली गरिएको थियो। प्रभात फेरी र्यालीमा नगरभित्रका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी, शिक्षक, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, नगर प्रहरी, सुरक्षाकर्मी, स्थानीयवासी लगायतको सहभागिता रहेको थियो।
16 दिने लैङ्गिक हिंसा विरुद्धको यो अभियान आजबाट प्रारम्भ भएको छ मेचीनगरमा। हामीले विगतमा काँकरभिट्टामा सबैभन्दा बढी कार्यक्रम गर्थ्यौँ। यसपालि स्थान हामीले संशोधन गरेर धुलाबारी, मेचीनगरकै धुलाबारीको यो मुख्य चोकबाट हामीले दक्षिणतर्फ लाग्यौँ। हामी र्यालीबाट हामी यहाँ सभामा आइपुगेका छौँ। समापन कार्यक्रम हामी गर्दैछौँ। यो अभियानका सन्दर्भमा हामीले वर्षै पछि कार्यक्रम त गरिरहेका छौँ। हामीले यो मानवता विरुद्धको क्रियाकलापको रूपमा परिभाषित लैङ्गिक हिंसालाई कति न्यूनीकरण गर्न सक्यौँ त्यो समाजले विश्लेषण गर्ने कुरा हो, त्यो हाम्रा व्यवहारले प्रमाणित गर्ने कुरा हो। हामी यो व्यवहारमा कति प्रमाणित गर्न गइरहेका छौँ र समाजलाई त्यसतर्फ आकर्षित गर्नका निमित्त यो नारालाई ग्रहण गर्नका निमित्त समाजलाई बाध्य या उत्प्रेरित गर्न कति सफल भयौँ भन्ने बारेमा हामीले तथ्यहरूले हामीलाई बताउने छन्। ती तथ्यहरूको सङ्कलन पनि हामीले गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि यो अभियान निरन्तर जारी रहनुपर्छ। 16 दिनसम्म सञ्चालन हुने अभियान छ यो। यो अभियानमा आज जसरी उत्साहपूर्वक सहभागी बन्नुभएको छ त्यसरी नै सबैलाई सहभागिता जनाएर तत्त क्षेत्रमा अलि प्रभावित क्षेत्र हामीले काहीँ काहीँ इन्डिकेसन गरेका छौँ, तत्त क्षेत्रमा हामीले कार्यक्रमलाई लक्षित गरेर लैजाने कोसिसमा हाम्रो कार्यक्रम संयोजकज्यूहरूले तयारी गर्नुभएको छ। उहाँहरूलाई यो कार्यक्रममा अधिकाधिक जनसहभागिता राखेर कार्यक्रम सफल पार्नका निमित्त हामी चाहिँ क्रियाशील बनौँ, सहभागी बनौँ। यिनै कुराहरू राखेर यो अभियानले असल समाज निर्माण गर्नका निमित्त, असल मान्छेहरूको समाज निर्माण गर्नका निमित्त हामीलाई यो एउटा वातावरण सिर्जना गर्नेछ।
डिसेम्बर 1 अर्थात् मङ्सिर 24 गतेसम्म विभिन्न गतिविधिका साथ कार्यक्रम सम्पन्न भएको हो। यो अभियान नगरपालिकाले निरन्तर 16 दिनसम्म विभिन्न गतिविधि सञ्चालन गर्ने क्रममा कक्षा 12 का विद्यार्थीहरूका लागि साइबर क्राइम सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको थियो। विगत 10 वर्ष यता प्रविधिको द्रुततर विकास भइरहेको सन्दर्भमा इन्टरनेट जो कोहीका लागि अध्ययन गर्न महत्त्वपूर्ण प्लेटफर्मका रूपमा विकास भएको देखिन्छ, तर यसको दुरुपयोगका कारण मानव जीवनमा नकारात्मक ऊर्जा थपिएका थुप्रै घटनाहरू समेत बाहिर आउन थालेका छन्। प्रहरी निरीक्षक वीरेन्द्र राज कोइराला र सहायक प्रहरी निरीक्षक मिलन कुमारी राईले साइबर अपराध, यसका लागि बनेका कानुनी व्यवस्था, सदुपयोग साथै दुरुपयोग लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। विज्ञ साथै सुरक्षा निकायका प्रतिनिधिहरूले कक्षा लिनुभएको कार्यक्रममा मेचीनगर नगरपालिकाभित्रका 7वटा माध्यमिक तह कक्षा 11 र 12 अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिनिधिमूलक सहभागिता रहेको थियो।
16 दिने अभियानको रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले नोभेम्बर 25बाट डिसेम्बर 10 सम्म नेपाली चाहिँ डेट योपालि मङ्सिरको 9 गतेबाट मङ्सिरको 14 गतेसम्म रहेको थियो। मङ्सिरको 9 गतेलाई हामी लैङ्गिक हिंसा विरुद्धको दिवसको रूपमा भव्य र्याली अनि कार्यक्रमहरूको माझमा हामीले चाहिँ सम्पन्न गऱ्यौँ र त्यसपछि प्रत्येक दिनलाई हामीले केही न केही दिवसको रूपमा मनाइरहेका छौँ। हामीले त्यसमा विश्व एड्स दिवस, अपाङ्गता दिवस, भलुन्टियर दिवस, हैन, स्वयंसेवी महिलाहरूलाई चाहिँ सम्मान गर्ने हिसाबले ती दिवस र हामीले गाउँघरमा कार्यक्रमहरू गरेर चाहिँ लैङ्गिक हिंसा विरुद्धका समुदायमा पनि हामी कार्यक्रमहरू गऱ्यौँ। हाम्रो यहाँ मेयर साहबले नै हामीलाई धेरै यो यो ठाउँमा जानु भनेर पनि हामीलाई चाहिँ मार्गदर्शन पनि गर्नुभएको थियो। हामी 4 नम्बर, 9 नम्बर, 10 नम्बर मा पनि गएर हामीले कार्यक्रमहरू गऱ्यौँ र हामी आज 14औँ दिनमा छौँ। हामीले भोलिको कार्यक्रम चाहिँ राखेको छैनौँ। हामी पर्सि चाहिँ हामीले विश्व मानवाधिकार दिवस सँगसँगै जोडेर हामीले यहाँ जीबीबी प्लेटफर्म निर्माण गर्ने, जहाँ कि जीबीबीसँग सम्बन्धित यो लैङ्गिक हिंसा सम्बन्धी नै कार्य गर्ने एउटा समिति तयार हुनुपर्छ मेचीनगर नगरपालिकामा र उहाँहरूले नै यसलाई प्रतिकार्यको रूपमा चाहिँ अगाडि लानुपर्छ भन्ने उद्देश्यका साथ हामीले पर्सिको कार्यक्रम राखेको छौँ। त्यसलाई पनि हामीले कतिको चाहिँ अहिले मेयर साहब नहुनु भएको कारणले सायद हुँदैन कि भन्ने छ, तर त्यसलाई हामी ठ्याक्कै त्यसको भोलिपल्ट या पर्सिपल्ट राखेर पनि हामी जोड्नेछौँ। र यसरी विभिन्न कार्यक्रमहरू गरेर हामीले अहिले प्रविधिजन्य हिंसाहरूले चाहिँ अलिक बढी समाजमा ठाउँ लिइराखेको र प्रविधिमा चाहिँ मान्छेहरूले सामाजिक सञ्जाललाई चाहिँ एकदमै धेरै दुरुपयोग गरेको कारणले प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय मूल नाराका साथ हामीले यो कार्यक्रमहरू चाहिँ 16 दिनभरि मनाएर हामी सम्पन्न गर्ने चरणमा छौँ।
मङ्सिर 14 गते मुस्लिम र दनुवार समुदायका महिलाहरूलाई लैङ्गिक हिंसा सम्बन्धी प्रशिक्षण सम्पन्न गर्दै 15 गते कलेज लेभलका विद्यार्थीलाई लैङ्गिक हिंसा तथा एड्स सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको थियो। जुन कार्यक्रममा सन् 2005बाट सन् 2018सम्म नाइट चेस क्लब परियोजना अधिकृतका रूपमा सामाजिक विकासका गतिविधिमा सक्रिय तथा सन् 2018देखि हालसम्म रिचमन्ड फेलोसिप मोरङको झापा बेस परियोजना अधिकृतको रूपमा रहनुभएका गोविन्द नेउपाने र मेची अञ्चल अस्पतालमा सञ्चालित नाइट चेस क्लबमा मौखिक प्रतिस्थापन उपचार प्रणालीको सामाजिक सहयोग इकाइ परियोजना प्रमुख सोमराज ढकालले प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी मङ्सिर 19 गते सामुदायिक विद्यालयका कक्षा 9 र 10 का विद्यार्थीलाई प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा न्यूनीकरणका लागि युवा पुस्ताको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिएको थियो। आइजीबीभीआरएन परियोजनाको सहकार्य रहेको प्रतियोगितामा धुलाबारी माविका छात्र सुदीप आचार्य प्रथम सहित दशरथ चन्द मावि चारालीकी स्मृति कोइराला दोस्रो, आदर्श मावि इटाभट्टाकी कुसुम तिमसिना तेस्रो भएका थिए। त्यसैगरी सरस्वती बाल कल्याण माविकी सिर्जना भुर्तेल सान्त्वना हुनुभएको थियो। उहाँहरूलाई क्रमशः 10,000, 7,000, 5,000 र 3,500 रुपैयाँ पुरस्कार वितरण भएको थियो। वक्तृत्व कला प्रतियोगिताको निर्णायकमा नेपाल पत्रकार महासंघ कोशी प्रदेश उपाध्यक्ष अम्बिका भण्डारी, शिक्षकहरू हेम खड्का र विनोद खनाल रहनु भएको थियो।
सबभन्दा बढी प्रविधिको प्रयोग गर्ने भनेको अहिले को यङ जेनेरेसन सबभन्दा बढी। अहिले यो त बच्चा के 1-1.5 वर्ष 2 वर्षको बच्चाहरूलाई मोबाइल नदिकन खाना खान छोड्यो, रोको रोए गर्छ। अब के गर्नु, अब दिएर त्यसलाई चाहिँ खाना खुवाउने मेलो मिलाइन्छ होइन। भनेपछि त्यतिखेरदेखि उसले चाहिँ त्यो चलाउन सुरु गर्छ। हेर्नु भनेपछि त तपाईँहरूसम्म आइपुग्दाखेरि त कहाँ हो कहाँ पुगिसकेको हुन्छ। अनि भनेपछि अब बाटो कुन पक्रियो त भन्ने हुन्छ। अर्कातिर गयो भने, मैले अघि स्वामी विवेकानन्दको उदाहरण दिएँ, बाटो अर्कातिर समात्यो भने त्यसको क्यारियर चौपट, भविष्य चौपट, सबै चौपट, बर्बाद, भयावह, कहाँ खाल्डोमा पर पर त्यो कल्पना पनि गर्न नसकिने चाहिँ के अरे विषय त्यहाँबाट निस्किनै सकिँदैन। सदुपयोग गर्यो भने त्यसलाई कसैले सक्दैन। उसको भविष्य बनाउनलाई, ऊ चाहिँ अगाडि बढ्नलाई, ऊ धन कमाउनलाई, प्रतिष्ठा कमाउनलाई, समाजको हिरो बन्नलाई कस्तो अवसर छ हेर्नु त। अवसर त्यस्तो छ, एकातिर राइट वेमा गयो भने अर्को वेमा गयो भने त्यो बर्बाद भयो। भनेपछि अहिले हेर्नु न, अब यो यस्तो यो छापा मतलब यो किताबहरू, हामी किताबहरूमा चाहिँ हाम्रो ध्यान जाने, हाम्रो डिजिटल खालि कम्प्युटर, ल्यापटप, पढ्न पनि त्यसैमा। हेर्नु, किताब पढ्ने मान्छेलाई त्यो किताब पल्टाएर पढ्न छोडिसक्यो मान्छेले। त्यस कारणले त्यो चाहिँ के अरे प्रविधिलाई हामीले सदुपयोग गऱ्यो भने त्यति सजिलो छ। मोबाइलभित्र अहिले गुगलमा जे पनि, अहिले त च्याट जिपिटी र त्यो अर्को जिमिनी भन्छ, त्यो मलाई भनौँ न त्यो भइसक्यो, त्यो एआई त्यो एआई प्रयोग गरेर अहिले मान्छे यो सफ्टवेयर पनि चाहिन छोडिसक्यो। हेर्नु न, मलाई एउटा चिज चाहियो, मलाई एउटा प्रपोजल बनाउनु पर्यो, ल यो सम्बन्धी लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानको प्रपोजल यति पैसा छ, 5 लाख रुपियाँ छ, एउटा प्रपोजल बनाउनु पर्यो नेपालको सन्दर्भमा भनेर मात्रै दियो भने सर निकालिदिन्छ। हेर्नु के के कार्यक्रम गर्ने, के गर्ने, त्यसको खर्च पर्च सबै त्यो निकालिदिन्छ। ल मलाई एउटा प्रतिवेदन चाहियो, अरू हामीले टिचरहरूमा पनि जान खोजिरहेको छौँ कि यो एआईको अब ओरिएन्टेसन गराउन खोजिरहेको छ हाम्रो सामुदायिक विद्यालयको टिचरहरूलाई चाहिँ एआई को प्रयोग कसरी गर्ने त, जस्तो प्रश्नपत्र बनाउँदै एआईको प्रयोग गर्न सकिन्छ, अरू चिज गर्ने एआईको प्रयोग गर्न सकिन्छ, अरू मूल्याङ्कनका विधिहरूलाई पनि एआईको प्रयोग गर्न, एआईको प्रयोग कसरी गर्ने भन्ने किसिमको अब हामी ओरिएन्टेसन गर्दैछौँ। भनेपछि प्रविधि मैले यहाँ जोड्न खोजेको त्यति अगाडि भइसकेको छ। त्यसले गर्दाखेरि हामी यो कार्यक्रम चाहिँ यो अहिलेको नारालाई मिल्ने यहाँका हाम्रो क्षमता, हामीसँग हाम्रो मेचिनगर तपाईँहरू सबै हो, हाम्रो क्षमता भनेको हाम्रो एसेट सम्पत्ति भनेको तपाईँहरू सबै हो। त्यसले गर्दाखेरि हाम्रो कस्तो रहेछ त्यो सम्पत्ति त्यो पनि हेरौँ, सुझाव पनि गरौँ, अनि भोलिका दिनमा कस्तो कार्यक्रम लान सकिन्छ त्यो पनि फेरि प्राइभेट स्कुलमा पनि जान्छौँ हामी, फेरि सामुदायिक मात्रै भन्दैनौँ, कतिपय इस्युहरूमा चाहिँ हामी प्राइभेट स्कुलहरूमा पनि जान्छौँ।
मङ्सिर 17 गते विश्व अपाङ्गता दिवसको अवसरमा 15वटै वडाका मिलिजुली समूहहरूलाई विभिन्न खेलकुद प्रतियोगितात्मक गतिविधि सञ्चालन गर्दै कार्यक्रम सम्पन्न गरिएको थियो। त्यसैगरी मङ्सिर 22 गते मर्यादित महिनावारी दिवसका दिन वैदेशिक रोजगारबाट फर्किएका महिलाहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। महिनावारी स्वच्छता, स्वच्छ र सम्मानको आधार भन्ने मूल नारासहित कार्यक्रम सम्पन्न भएको थियो। महिनावारी महिलाको प्राकृतिक जैविक प्रक्रिया हो, तर जानकारीको कमी र सामाजिक लाजका कारण धेरैले यसलाई अझै पनि लुकाएर सहिरहनु परेको छ। महिनावारीका बेला उचित स्वच्छता अपनाउनु स्वास्थ्यका लागि अत्यन्त आवश्यक हुन्छ। सफा सेनिटरी प्याड, कपडा वा सफा कपडाको प्रयोग गरी 4 देखि 6 घण्टासम्म फेर्नुपर्छ। प्रयोग गरिएको सामग्री सुरक्षित रूपमा व्यवस्थापन गर्नुपर्छ र महिनावारीको समयमा दैनिक नुहाउन र जनेन्द्रियहरू सफा राख्नुपर्छ, जसले सङ्क्रमण, दुर्गन्ध र अन्य स्वास्थ्य समस्याबाट बचाउँछ। महिनावारीलाई लाज होइन, सामान्य जीवन प्रक्रियाका रूपमा स्वीकार गर्नु सबैको दायित्व हो। सही जानकारी, स्वच्छ अभ्यास र सकारात्मक सोचले मात्र महिलाको स्वास्थ्य, आत्मसम्मान र सामाजिक सहभागिता बलियो हुन्छ। कार्यक्रममा GBV specialist Kamala Upreti Rijal, case manager Aruna Chaudhary लगायतले प्रशिक्षण दिनुभएको थियो।
मैले जे भोगेँ मेरो बुहारीले भोग्नु पर्दैन, मेरो छोरीले भोग्नु पर्दैन, हैन। अब चाहिँ नाति नातिनाहरूको पालामा त अर्कै आउला। र हामी नै के गर्छौँ भने महिनावारी भएको बेला पनि हामी नानीहरू कहीँ केही त्यस्तो बिमारी छन् केही छन् भने सँगै राखेर सुताउँछौँ, सँगै खुवाउँछौँ, एउटै टेबलमा खाना खान्छौँ। हाम्रोमा त एउटा टेबल होइन, पर त्यो एउटा पिर्कामा बसेर निकै पर खानु पर्थ्यो। अहिले हामी सँगै खान्छौँ, सँगै बस्छौँ, सँगै गर्छौँ, घुलमिल हुन्छौँ, त्यस्तो केही आपत्ति छैन। र यसलाई के हुँदो रहेछ भने विगतमा वास्तवमा कतै न कतै मानसिक हिंसा भए जस्तो होइन, किन यसो गरेको होला, यो कामहरू चाहिँ गर्न हुने, घर बढार्न पनि हुने, अनि गोबर सोर्न पनि हुने, भाँडा मोल्न पनि हुने, मोलेर राखेको भाँडा अलिअलि पानीले चोख्याउँदा चाहिँ चोखिने क्या, जुठो चाहिँ मोल्न हुने है। त त्यो जुठो भाँडा समाएपछि त्यो पनि छुनु पर्ने नि, छुइने कुराहरू त जतिखेर पनि हुने। तर जब सफा गरिसकेका भाँडाहरू चाहिँ अलिअलि पखालेपछि चाहिँ त्यो चाहिँ एकदमै सुनपानी छर्केर पनि कति त राख्ने गरिन्थ्यो कि। यो खालको चाहिँ समस्याहरू हामीले भोग्यौँ। अहिले कतै कतै त्यस्तो स्थिति अहिले पनि छ। र मानसिक रूपमा चाहिँ अब अहिले पनि हामीसँग संस्कार संस्कृतिहरू छ, पूजाआजामा चल्दैन भन्ने कुरा, अनिखेर मरिमराउमा चाहिँ 7 दिनसम्म बार्ने भन्ने कुरा, कतिपय फेरि वैज्ञानिक कुराहरू पनि छन् क्या। जब मानिसलाई पीडा हुन्छ, दुखाइ हुन्छ, झन्झट हुन्छ, अनि एकदमै मानसिक तनाव हुन्छ, त्यतिखेर कमसेकम छुन हुँदैन भनेर विश्राम लिने कुरा चाहिँ सकारात्मक छ। तर त्यसैलाई पीडादायक ढङ्गले मानसिक रूपमा चाहिँ उसलाई पीडाहरू दिइन्छ भने त्यसले नेगेटिभ असर गर्छ। यो कुराहरूलाई पनि हामीले निर्मूल पार्नुपर्छ र समाज परिवर्तनमा बिस्तारै लानुपर्छ। परिवर्तन कोबाट सम्भव छ भन्दा आफैबाट छ।
मेचीनगर नगरपालिकामा लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि एकीकृत सेवा पहुँच परियोजना समेत सञ्चालनमा रहेको छ, जुन कार्यक्रमका लागि लैङ्गिक हिंसा प्रतिकार्य विज्ञ जीबीभी स्पेसलिस्ट कमला उप्रेती रिजालले काम गरिरहनु भएको छ। सामाजिक सञ्जालका माध्यमबाट हुने साइबर बुलिङ साथै हेरेसमेन्ट लगायतका गतिविधिहरू साथै अनलाइन कुराकानी, च्याटिङका माध्यमबाट हुने अभद्र किसिमका म्यासेज, तस्बिरहरू, लिङ्कका माध्यमबाट हिंसाका गतिविधिहरू हुने गरेका थुप्रै घटनाहरू सुन्न र देख्न पाइन्छ। 16 दिनसम्म सञ्चालन भएका सम्पूर्ण कार्यक्रम मेचीनगर नगरपालिका महिला विकास अधिकृत जयन्ती खरेलले सञ्चालन गर्नुभएको थियो। कार्यक्रमले लिङ्गका आधारमा गरिने हिंसालाई न्यूनीकरण गर्दै समुन्नत समाज निर्माणमा एउटा महत्त्वपूर्ण योगदान दिएको देखिएको छ।